यसो गर। रोमान्टिक वाला होइन?
यस्तो मात्र, यस्तो मात्र। उता उता फर्किनु उता।
तिम्रो त नाकै ठुलो छ।
ओ दाँत चाहिँ माझेको छ कि छैन?
ल कति माया गर्छौ त तिमीले हामीलाई।
रमाइलो।
हेरेर आँखै नथाक्ने। मेरो बेब्सलाई पनि देखाउ न यस्तो ह्यान्डसम।
खोलिदिउँ न त, खोलिदिउँ। ल ल ल।
के हो? यसो यस्तो यस्तो सर्भिस गर्दा चाहिँ खुसी लाग्छ मलाई। टोपीले कस्तो देखाउँछ, मलाई त कस्तो लोत भन्ने लागेको छ। यो टोपीको कलर छ नि, यस्तो कलरको चिज मलाई केही नि मन पर्दैन। मैले जीवनमा यस्तो रङको चिज त केही नि लगाएको छुइनँ होला क्या साथी। भयो होला, राम्रै भयो होला म।
के हो त, तिम्रो ब्युटिफुल देखिरहेछ त, कस्तो देखिरहेको छ देखिरहेछ।
हो र, ए हो र, चक्कु चक्कु देखियो अरे। छिनछिनमा आएर यसरी पाउडर साउडर लगाइदिँदा कस्तो फिल हुँदो रहेछ त?
कस्तो मजा आउँदो रहेछ।
हिरोवाला फिल भइरह होला होइन?
हिरोवाला पनि हिरो नै जस्तो नै लगाइदिरहेको छ नि त।
है ए परेन। अन्त साथीहरू यहाँबाटको नजारा चाहिँ नि पुरै छोडिदिनु। हेर्नु न, जता फर्के पनि राम्रो छ क्या, जता फर्के पनि राम्रो छ, जहीँ फर्के पनि राम्री। फना न जतै फर्के पनि सिन यति बबाल छ। त्यही भएर हामीले यस्तो जाडोमा कठ्याङ्ग्रिँदै सुट गर्नु मनाङ आउनुको कारण यही हो क्या। मनाङ जता फर्के पनि राम्रो क्या, बुझ्नु भएन? सो गाइस, खानासाना खाएर हामी अर्को लुगा लाएर टोपी सोपी लाएर निक्लिसक्यौँ। म चाहिँ झोलुङ्गे पुलको बाटोमा हिँड्दैछु, झोलुङ्गे पुलको बाटो हिँड्दैछु साथीहरू। अनि अबको हाम्रो सुट भनेको चाहिँ घोडामा छ। सो घोडा पनि देख्न सक्नुहुन्छ। अर्को घोडा यहाँ छ। ओ घोडा पछाडि हेर न, चाकदेखि तल झर्दै।
ल यहाँ बेबोको चाहिँ एकदम सुट भइरहेको छ, राम्रै देखिरहेको छ, क्युटी। कम त एक्साइटेड छैन।
सर के छ हौ?
बिस्तारै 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 बिस्तारै।
तिमीले त अनि के हो, मलाई त घोडामा चढाएर लान्छु भने यसरी मसँग यसरी हिँड्दैछ। मेरो बुढाले त तिमीले मार्छ।
किन मार्ने? तिमी आफै आयो त हो नि।
होइन, तिमीले मलाई आइज आइज भनेर आएको हो म। तिमीले अर्काको बुढीलाई जेसुकै भए पनि अब कन्ने केटै बस्यो भने बस, केटी नै नभए पनि तिमीले चाहिँ अब अर्काको बुढीलाई चाहिँ यसरी बोलाउनु चाहिँ नभनेको हो कि होइन भने?
हो हो।
अलिकति क्लोज।
तिमी एकछिन यहीँ बस ल, तिमी एकछिन यहीँ ज्ञानी भएर बस ल। कति माया गर्छौ त तिमीले हामीलाई, तिमी बुझ्दैनौ। माया त मैले मात्र तिमीलाई गर्ने रहेछ नि त, तिमीले हाम्रो फिलिङ नै बुझ्दैनौ। हामीलाई कति जाडो भएको छ तिमीले बुझ्न पर्छ नि त। यता हेर न त, अनि हेर्दैनौ? खेमे मात्र मन पर्यो, खेमेलाई मात्र हेर्ने। हेर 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 हेरेका उताबाट दिइहाल्छ, यस्तो दिइहाल्छ।
कस्तो कस्तो तर्सिन्छ है अहिले घोडा।
दिनु त, म गरिदिन्छु।
उही नाक यस्तो गरौँ। भर्खरै अहिले भर्खरै मैले तिमीलाई कति माया गर्थेँ थाहा होला नि।
यता हेर बेबो।
रेडी? उता उता फर्किनु, उता उता फर्किनु।
अहिले कस्तो गर्ने अरे?
त्यो टाँसेर दुईजना हिँड्ने अघि नैको सिनमा।
भ्लग चाहिँ खिच्दैन, जेन झार खिच्छ।
ठाडो उता भइरहेछ।
गर, फेरि फेरि गर।
त्यो घरि घरि त कहाँ गरेर हुन्छ र, त्यो त हुँदैन
के ऊ के घोडा चढाएर गर्ने हो त? उतासम्म ट्राई गरौँ त।
होइन क्या यहाँ।
यहाँ यहाँ हो त।
ल त यताको घोडा पनि देख्ने त्यसले।
अँ, त्यसो गर न, यसो गर त, दामी देख्दो रहेछ। उकालो यसो गर त।
काली।
होइन हौ, खेमेले पनि उकालो हेर त।
कहाँ उकालो हेर्ने?
माथि हौ, भर्खर गरेर हेऱ्यौ न। अँ अँ, यस्तो गर।
कहाँ यता माथितिर?
एक्सक्युज मी सर, ख्याम सर, हामीले यहाँ उयो तलबाट हेर्दाखेरि त्यहाँनिर नयाँ हिउँ रहेछ। त्यो फुरफुरवाला हिउँ त मैले जीवनमै खेलाएको छुइनँ नि त। अनि त्यहाँ परबाट हेर्दा त ओहो यहाँ त हिउँ रहेछ भने चुम्किँदै चुम्किँदै आएको। के को हिउँ, के गर्नु नफुट्ने रहेछ क्या। चिप्लिँदै चिप्लिँदै आइदियो।
हो सुल्केला नानी तिमी त।
चिप्लिँदै
ल ल ल।
आइ हात दुख्दो रहेछ साथी, चिप्लिन खोजेको।
त्यो लुगा मैला हुन्छ, चिसै हुन्छ अहिले।
दुख्छ है यसले।
सुकिहाल्छ।
लुगा पछाडिबाट
अहिले नुहाउनलाई
उही हात यस्तो टेकेको त मर्नु भयो त। ल ल साथीहरू, जाऊ जाऊ, बोलाउनु भयो डाइरेक्टर साहबले। लेसको लेसको। उइ भाइ उइ भाइ उइ भाइ उइ। यहाँबाट हेर्दा चाहिँ बबाल देखेको छ नि सेतो। म त फुरफुर हो भनेर फुरफुर गरौँ भनेको त स्न्यापै। जाडो भएर चाहिँ कस्तो पाप भएको छ है। है।
सुटिङ गर्दा पनि साथीहरू आज भोलि त अब तपाईँहरूले पनि देखिरहनु भयो होला, ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेछ नि त होइन। अनि सुटिङ गर्दा पनि फाल्टै किसिमको रमाइलो हुने क्या, अब केही किसिमको के हो के हो जस्तो लाग्छ है। अनि यो नजराले फेरि म यस्तो पागल भएको छु, सिक्री गफ गर्दैछ यिनीहरू कुरा। अब चाहिँ हाम्रो यता तलतिरको सबै भ्याइयो होइन। अब नाइट सिनहरू पनि छ। अहिले चाहिँ हामी ऊ त्यहाँ माथि डाँडोमा जानु लागेको। अब चाहिँ त्यहाँ गएर चाहिँ अलिकति सुटहरू भ्याउन पर्ने हुन्छ है।
मेरो मायालुलाई के गर्नु, काम गर्नै पर्यो है।
होइन साथीहरू है, यहाँ मान्छे त्यसै त खाली हात त हिँड्न सकेको छैन, सास फुलेर घाँटी सुकेर कस्तो भयो। त्यहीमा डोको
ए नाटक नगर, नाटक नगर, के गर्ने त अब उमै।
तिमीले नि त बोकेर माथिसम्म त लगिदिएको भए हुन्थ्यो।
होइन होइन उमा, कथाले यस्तै मगाएको छ।
माया गरेको भए त होइन।
होइन, कथाले यस्तै मगाएको छ, माया नगरेर हो र।
ऊ त्यहाँ जाने हो।
अन्त कि साथीहरू है,
अनि यता आउने कि के हो?
यता आउने यो भिडियो खाने कि एकछिन चाहिँ हाम्रो लेन्स चेन्ज भइरहेको छ।
अन्त कि साथीहरू होइन, यस्तो जाडो चिसो भए पनि यस्तो भारी नै बोकाए पनि नजारा चाहिँ हेर्नु न उता नजारा। यसले गर्दा पनि म सहेर बसेको छु क्या। खोल्न त मन थिएन तर खोल्नै पर्ने भयो। मेरो वेबसाइट देखाउन यस्तो ह्यान्डसम।
खोलिदिउँ न त, खोलिदिउँ।
यस्तो चिसो छ साथीहरू, ज्याकेट खोल्नै मन लाग्दैन, बाध्यता क्या बाध्यता।
साइको भइसक्यो, साइको।
फेरि हाम्रो त बेब्सको ज्याकेट सेम छ। ऊ चिसो हुँदै जान्छ, ओठे अलि मुखै चुप्किँदैन क्या, यस्तो नै हुँदैन, के गर्ने होला। बेबी बेबी भन्छ।
बेलुकाको खर्च चाहिँ लिएर आऊ न दुईजनाले।
आफूलाई त रिबन सिबन लाएर पुतली बनाइदिइहाल्यो।
मलाई पनि भूत बनाइदिइहाल्यो नि
तिमीले यस्तो लाएन ओठमा चिप्लो चिप्लो।
लगाएको अलिअलि।
साथीहरू यता तलतिर पनि भरे सुट हुने बेला छ। अहिले चाहिँ हामी यतातिर सुट गर्नको लागि जाँदैछौँ है। चिसोले चाहिँ मारेको छ, कुरै छोडिदिनु। यति रिस उठेको छ कि घर गए, यहाँदेखि घर गएपछि खेमासँग त बोल्दा नि बोल्दैन
किन जाडोले?
जाडोले।
म पनि
जाडोले रिस उठेर तिमीसँग घर गएर नबोल्नु रे क्या।
ल ल, होइन रिस पनि उठ्यो होला भित्रभित्र।
ओहो हो नि, उठ्या खाने उठ्या खाने। ए ए ए ए बा होइन होइन।
ल
हाम्रो हिरोलाई हेर्नु। हजुर उता राख्नु है। हाम्रो हिरोलाई हेर्नु साथीहरू, ठ्याक्क हाम्रो हिरोलाई चाहिँ यो वाला रोल दिनुपर्ने क्या, क्यारेक्टर ट्याक्क म्याच सुट गरिरहेछ। फ्लास दिउँसै फ्लास बालेर खिच्दैछु। के गर्नु त साथीहरू, परिआएको खण्डमा यस्तो पनि गर्नै पर्ने हुन्छ। चिसो चाहिँ नभएको भए मैले आगो बालिदिन्थेँ। तिमीले थेम्स थेम्स बेब्स, तिमीलाई त मलाई बेब्स पनि भन्नु तिर हान्यो कि क्या तिमीलाई?
हजुर बेबी छैन।
के साह्रो पाप भएको हौ साथीहरू, दुईतिरबाट दुईजनाले जगाटेर जिन्दगी बर्बाद हुन आँटिसक्यो। चिरिक चिरिक। अहिले चाहिँ नक्कली कपाल जोडेको कि हेर्नु न, खोइ कता हो नक्कली कपाल त। यी लामो, अब फेरि लामो चाहिने, कथाले लामो कपाल मागो क्या। अन्त नि कपाल जोडेर अनि अगाडि चाहिँ यसो बाँड्ने कार्यक्रमहरू छ।
तिर हानेको छ भन्नु न।
जिन्दगीले साथीहरू मलाई तिर हानेछ। खै यसरी यसरी भने जगाटेर जगाटेछ पाप हुने। अब अहिले त रात परिसक्यो नि त, अनि अब नाइट सिन छ, टक्क लगाएर त्यहाँनिर काम हुन्छ है। अहिले चाहिँ जाडोले अहिले बाहिर निक्लेपछि झन् धेरै पछि साथीहरू, धेरै पछि धेरै पछि लालटिन देख्न पाइयो। यी ल चटा लगाएर हाम्रो दाइले बाल्दै हुनुहुन्छ लालटिन। अब चाहिँ हाम्रो लालटिनमा चाहिँ होइन romantic shot, oh my गड, ए कस्तो मिल्यो romantic shot, oh my god.
लालटिन short आउँदैछ, आउँदैछ।
ए म त कविकार पनि हुन्छु क्या हौ। सो साथीहरू हामीले चाहिँ भर्खरै के गर्यौँ, रोमान्टिक वाला, त्यस्तो रोमान्टिक मतलब त रोमान्टिक वाला होइन, जस्ट आँखा हेराएर त्यो कसरी ल हो यस्तो गरेको क्या।
यस्तो मात्र, यस्तो मात्र है, धेरै पनि सोच्नु भएन है फेरि।
ओहो ओहो ल ल ल
ल एकदमै दामी भयो आजको सुट अनि रमाइलो भयो। This is final आजको होइन, दामी भयो होइन।
फाइनल होइन, आज डे 2,
आज डे 2
अनि आजको त भनेपछि
अब अझै डे 3 छ भोलि।
त्यति बाँकी छ, भोलि झन् बबाल हुनेछ।
Tomorrow is the last day.
So त्यही हो, स्टे ट्युन। अनि बेबो के बोल्थ्यो?
ल हेर त्यहाँ चुम्की, ओहो ल सबै हेर्नु साथीहरू, यहाँनिर के मात्र गरेको छ भने मान्छेभन्दा धेरै ओढ्ने ओछ्याउने मागेर होइन, होइन, अनि ओढ्ने अहिले अफ सिजन हो नि त यता मनाङ मुस्ताङहरू त, अनि अफ सिजनमा चाहिँ अब होटलभरि मान्छेहरू पनि हुँदैन, अनि त्यही भएर चाहिँ यो जति नै ओढ्ने ओछ्याउने पाउने क्या।
कस्तो न्यानो न्यानो यस्तो न्यानो।
अनि हामीले त यो छ नि यो सिरक, यो सिरक पनि, यो सिरक भन्छ के भन्छ, यो पनि हामीले ओछ्याएको छौँ ओढ्नको लागि। हामीलाई यो सिरक छ, अनि फेरि यो छ। हँ?
पर्ख चाहिँ किन?
My style, this is my style, this is my own style, okay you?
Okay. What?
What? What? What? How dare you, bitch! Oh my God, my so beautiful English. I love the English. This English. होइन, ओढ्ने अत्याचार तिनवटा त हामीले यस्तो ओढ्ने त नि तिनवटा त हामीले खाटामा ओछ्याएको छौँ। हिजो यस्तो जाडो भएको थियो, अनि हामीसँग यस्तो बाला अझै तिनवटा ओढ्ने छ। यो तिनजना सुत्छौँ यो खाटमा, तिनवटा ओढ्ने यस्तो छ, तिनवटा ओढ्ने आफ्नो आफ्नो सिङ्गल सिङ्गल पिस ओढेर सुत्ने हो। अघिसम्म कपाल लामो हुँदा त नाइस नै देखेकी थियो होला, कपाल खोलिदिइहालेँ, झ्याक्राङ्ग पारिदियो मलाई। अब चाहिँ सुत्न पर्ने हुन्छ साथीहरू, लास्टै जाडो छ, गाह्रो पनि त्यस्तै छ। ल त्यही हो साथीहरू, बाई बाई, गुड नाइट। यता आऊ, यता यता, ल हो यहाँ। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlogs. म सन्चै छु, त्यो अलिकति हामी सबैजना सन्चै नै छौँ, त्यो अलिकति सिगान आउँछ।
सिगान आउँछ, गु हग्ने बेला गु हग्न नपाउँदाखेरि चाहिँ अलिकति ऊ एकदमै निराश निराश मन्द भइरहेको छ, स्याड भइरहेको छ होइन।
अन्त साथीहरू त्यही हो है, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि योभन्दा अगाडिको पनि हाम्रो सुटकै भ्लगहरू राखिरहेको छौँ होइन।
कि त यता हिमालपट्टि राम्रो आएको थिएन र किन?
होइन, यता घामतिर अलिक राम्रो आउँछु भने ल हिमाल देखाएर बोलौँ न त लु होइन।
हिमाल पनि राम्रो।
अनुहार चाहिँ राम्रो आउनु पर्यो, म त यतातिरै उभिन्छु ल। हो अन्त
टाउको यता फर्काएर यसरी।
यस्तो गर न, यो एङ्गल राम्रो छ है, यो एङ्गल यस्तो राम्रो छ। सो साथीहरू अब राम्रोसितले दामी आइरहेको छ होइन, यस्तो
अनि म चाहिँ अघि रेडी, जहिले पनि बिहान उठ्ने बित्तिकै मेरो मर्निङको हाम्रो त्यो रुटिन चाहिँ सेम नै हुन्छ। जुरुक्क उठ्ने, टक्क मुख धुने कार्यक्रम छैन, व्याक्सले पुस्ने अनि मेकअप ल्याप ल्याप ल्याप।
सिधै
अन्त सधैँ यत्रो दिन भइसक्यो, दिनकै त्यही मेकअपै मात्र त कति देखाउने भनेर चाहिँ आज चाहिँ मैले डाइरेक्ट हाम्रो के भन्छ लोकेसनमा आएर चाहिँ मैले मेरो भ्लग स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ हाम्रो नाइस नाइस सर्टहरू हुनेवाला छ होइन।
हो नि।
आज चाहिँ फेरि हाम्रो अलिकति रोमान्टिक सिन छ, कस्तो छ अरे सिन देखाइदिउँ न।
ए, बिस्तारै।
तिम्रो त नाकै ठुलो छ।
ए, दाँत चाहिँ माझेको छैन तिमीले?
छैन।
छ्या, यस्तोसँग उयो गर्छ यार, वास वास गनाइरहेछ।
हाउ होइन, what do you mean by यस्तोसँग?
गर्न लाग्यो, फेरि सिगान निस्किन लाग्यो मेरो।
उसको पनि त सिगान निक्लिन पर्छ नि। यो चिसोले यस्तो बिजोग भएको छ साथीहरू, न मुख धुन सकेको छ।
होइन, मेरो त चिसोले होइन नि, 12 महिना हो नि, 12 काल
त्यही भएर त पेपर बोक्दै हिँड्छ झोलामा।
उहाँ सिगाना भनेर कम
के हो यसको केही इलाज त होला नि?
खोइ यसको इलाज त्यही पुसी नै रहेको छ अहिलेसम्म।
अच्छा साथीहरू, यो चाहिँ हाम्रो भेडावाला सुट चाहिँ यो लुगामा चाहिँ हाम्रो हिजो पनि गरेको थियो। अन्त अनि आज त्यो अलिक अझ हुन्छ नि बाला क्लिप चाहिँ सर्ट नआएकोले गर्दाखेरि चाहिँ फेरि आज हामीले रिटेक गऱ्यौँ। अनि अलिकति हाम्रो चाहिँ यसो यहाँ आउँदा आँखा आँखाको कुरा अर्कै हुन्छ।
दुईटा खुट्टा।
एउटा एउटा खुट्टा राख्नु।
अब
ए पकाइ।
अब मलाई त लाज भयो।
याउ यसो गर।
ओइ, आमा।
अनि
भयो।
होइन, त्यो तलै हाल तिमीले।
त्यही त भनेको।
तिमीहरू तलै भएको राम्रो हो।
अत्याचार तल यो त धेरै घोप्टिन पर्यो नि।
पर्दैन पर्दैन क्या, ठिक्क देखाएको छ क्या।
भइरहेछ।
एकछिन है, नाक पनि जुदाइदेऊ न।
हजुर, नाक जुदाउनु चाहिँ अलिक लाज लाग्यो है।
यो तिम्रो कपाल यस्तो गर।
मेरो।
के हो यो? कतालेमा आएपछि है।
जोडौँ जोडौँ।
क्यामे त लत लजाउँछ त यार। आँसु आएर नि आँखा आँखा जुदाउँदा आँखा आँखाको एकैछिन ल, आँखा आँखाको कुरा अर्कै हुन्छ भन्दै अनि हाम्रो त आँखा आँखा जुदाउँदा त आँसु आएछ अनि। ओहो, के बाध्यता आइलाग्यो त नि यस्तो। कस्तो त्यो आँखा आँखा जुदाउँदा त भोक लाग्यो है साथी। त्यो अघि नै त तर मैले टोइलेटै जानु पाएको छुइनँ क्या।
त्यहाँ पछाडिको यसको चाहिँ पछाडिको के हो नि?
यसको यार
अड्डाउनु परेन। यहाँ त म्युजिक भिडियोमा पो हिरोवाला हो त। यहाँ त ऱ्याक ऱ्याकतिर बनाउँछ क्या, कहिले के गर्न लागिरहेको छ, कहिले के गर्न लागिरहेको छ। ऱ्याक ऱ्याक उसको पनि त्यहाँ हिजो त यसरी फुक्लिरहेको थियो पुच्छर जस्तो।
खुसी भयो नि होइन फेरि मसँग
ए नाटक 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 जब एउटा नाक जुदाउँदा त के खुसी हुनु, ओठ ओठ जुदाउनु पाए पो। दादा बाहिर दादा 1 2 3 4 5 6।
त्यो अहिलेको सर्टमा अलिकति मिलेन रहेछ कि साथीहरू, फेरि हान्न पर्ने भयो, फेरि नाक फेरि नाक जुदाउनु पर्ने भयो क्या।
हाँसेछ मोरी।
सो साथीहरू अहिले चाहिँ हामीले नक्कली कपाल टाँसेर हाम्रो कपाल लामो बनाएको छ। घाँटीमा नलाउँदा अलिकति कस्तो फिक्का टाइपको देखिन्छ।
के होइन, ठिक छ।
अघि भन्नुपर्छ लिएर आउँथ्यो त मैले त्यो अर्को।
दाइले भनेको अब तिमी त काम गर्ने हो कि, काम गर्ने मान्छे चाहिँ जहिले पनि झत्राङ्ग नराम्री भएर बस्छन्। अहिलेको काम गर्नेहरू
भयो भयो, नरिसाउनु नरिसाउ, किन रिसाएको खालि?
तपाईँहरूले देख्नु भएको छैन, हिरोनी भन्दा कम छैनन् अहिलेका काम गर्नेहरू, बुझ्नु भयो नि होइन? झन् यहाँ त सुटिङ पो छैन। कस्तो देखेको छ लामो कपालमा?
ठिक देखाएको छ, राम्रो देखाएको छ। ओके ल let's go होइन।
अँ, तल हिँड्ने हो कि तिमीहरू?
ए म मात्र माथि जाने हो?
जाउँ।
ल ठिक छ। ल साथीहरू यस्तै यस्तै छ लोकेसन। यताको लोकेसनमा चाहिँ जताततै त्यो क्या त्यो बाख्राहरू, गाई गोरुहरू, गाई त छैन देखेको छुइनँ अहिलेसम्म, त्यो गोरु सोरु पारेर क्या पुरै यस्तो मुनि चाहिँ झ्यासहरू गोठ छ क्या मुनि चाहिँ। अनि म चाहिँ अब मेरो यहाँ छतमा व्यवस्था छ, त्यही भएर म चाहिँ आइसकेँ छतमा। म चाहिँ यहाँ छतमा चटक्क परेर बसेको छु। अनि यता हाम्रो दिदीले चाहिँ मलाई यस्तो अलिकति दिदीको पनि थोरै काम छ यहाँनिर होइन। अनि हाम्रो अर्का हिरो हिरो नि उहाँ पर कुनामा खै के हेरेर बस्यो, त्यहाँ हेर्नु नि त्यहाँ कुनामा के भयो अरे, के गर्न अरे? ल ल उहाँ पर बसिरहेछ। अनि टक्क लगाएर हाम्रो काम छ साथीहरू, फटाफट सिधाइहाल्नु पर्ने हुन्छ, किनभने जति टाइम बित्दै गयो त्यति नै चिसो चिसो हावा चल्दै जान्छ क्या, अनि कस्तो पापवाला फिल हुन्छ क्या, बुझ्नु भएन? को हो सुटको बेला त्यस्तो गर्ने? ओहो हो हो, हिरो नि यहाँ हुँदा हुँदै के हुँदैछ त्यहाँ?
अब अर्को हिरोनी पाइसक्यो त, त्यो हिरोनी राम्री भए पो हुन्थ्यो, यता राम्री छ।
ए ए हो र, होइन होला।
जाऊ रो रो, जति रुन्छ रो, धारा किन्ने
ल ल ल ल हेर्नु है साथीहरू, त्यहाँ मुनि बसेर चर्ती गला, चर्ती गला होइन है खेमे, चर्ती गला होइन।
साथी अहिले बेडरुम सिने गएपछि थाहा हुन्छ।
आयो आयो हिरो आयो आयो। ओहो फेरि अर्को ऊ के भन्छ फुटेज लिनको लागि चाहिँ फेरि हामी ब्लू लेक आइसकेको छौँ। अनि अस्तिको जस्तै नै पुरै आइस चाहिँ पुरै नै जमेको छ। अनि फेरि मैले चाहिँ लामो कपाल लगाइसकेँ साथीहरू, अगाडि चाहिँ कर्ल गरेको छु, सुहाएको छ कि छैन थाहा छैन, अहिले चाहिँ जाडो छ धेरै। अनि हाम्रो अहिले पालो आएको छैन, त्यही भएर ज्याकेट लगाएर बसेको छु। हिरोको दुर्गति हेर्नु न यहाँ, के हो?
ल भयो, ल भयो, छोडिदियो।
ल जाउँ, Let's go.
यो लाउँछ, यो लाउ।
टोपी अर्को लाउने हो
त्यो ट्र्याक चाहिँ
टोपी कुन लाउँदा ठिक हुन्छ?
त्यो फुकाल त, त्यो फुकाल।
त्यो कालोले सुहाइरहेछ।
होइन होइन, एकचोटि यो लाउँछ।
ल त।
ट्राउजर देखिरहेको छ, ट्राउजर प्यान्ट लुज भयो।
ए अब त तिम्रो त अब त बडी सो पो गर्नुपर्ने भयो त हिरोको फेरि
एकछिन है। ल छिटो छिटो यता। ल भयो, हान्छ ल। ए कहाँ जानु ल?
के गरेको हिरो त्यस्तो?
ट्राउजर त तल भनेको छ।
तिम्रो त सन्डे भन्दा मन्डे ठुलो भयो। हजुर टाढो यति भएर बोल्नै मन छैन, म पागल हुन लागिसकेको छु। म अलिकति आगो ताम ठाउँमै लुङ्गी लाम होला है। कस्तो चाहिँ पाप भएको त हो। फेरि यो सुयाको दृश्य हेऱ्यो भने चाहिँ हेरेर आँखै नथाक्ने छ, जाडोले चाहिँ फेरि उही।
रमाइलो लाग्यो।
होइन, आफ्नो आफ्नो लुगा लगाइदिनु।
मेरो लुगा कहाँ छ?
साथी भ्लग बनाउन भुल्यौ कि क्या हो?
भुले, मलाई कस्तो निन्द्रा लागिरहेको छ।
आयो हाम्रो ह्यान्डसम मेखे प्लस उहाँको म्यानेजर। मेरो लामो कपालको साथमा हामी खाँदैछौँ साथीहरू मासु भात।
यसो उयो गर्ने
ओ साथीहरू यस्तो होइन, यो खेमे ब्रो, यो यो
यो सबै भ्लग हान्ने, सबै हान्ने
ल हान्ने हान्ने लु, जुधे पनि जुधोसु, हाना हाने परे पनि
जुधै पनि जुधै। त्यो एङ्गल र यो एङ्गल हेर्न रुचाउँछ नि त होइन, फेरि त्यो एङ्गलमा चाहिँ फेरि लास्टै भ्युज आउँछ यो एङ्गलमा, तर 17बाट खिचेको चाहिँ यो पनि हेर्नु पऱ्यो नि यहाँ।
अनि ल ए होइन होला, ए अँ ल त्यो फेरि हेर्ने। अन्त साथीहरू होइन, अन्त कसको हो मासु भात उता लैजाउँ है, म त भेजिटेरियन मान्छे, अन्डा भात त खान्छु।
ए त्यस्तो होइन।
ल अब हामी चाहिँ अब खाना अब
साथीहरू खाना आइसक्यो होइन। अन्त हामी चाहिँ एकछिन अब अलिकति धनीवाला भाइबमा यसलाई हानौँ कि क्या हो? सुरुमा त यो गाना आउँदा त है कस्तो भएको थियो है।
तर दामी पछि चल्यो नि, तर दामी।
पछिबाट त्यसले एक्सप्लेन गर्यो नि। सबैजना यसरी मासु मासु खाँदैछन् होइन, अनि म चाहिँ अन्डा खाँदैछु। मासु खाँदा खाँदा पापै हुन लागिसक्यो क्या। र आज चाहिँ नेक्स्ट डे हो साथीहरू नि, एउटा खुसीको कुरा भन्नुपर्दाखेरि चाहिँ आज के हो भने 4 दिनपछि मैले आज मुख धोएर स्किन केयर पनि गरेँ, आज अलिक राम्रै देखेको छु होला नि होइन। ल ल ल साथीहरू, हाम्रो त सुट बुट सब भ्याएर त हामी त अब भ्लग स्लग पनि बनाइएन। कस्तो हामीले यस्तो रमाइलो गऱ्यौँ, कुरै छोडिदिनु भयो नि रमाइलो होइन। अन्त साथीहरू अब चाहिँ म आइपुगेँ नि त सुस्मिताको घरमा, मेरो उत्रिने बेला आयो। ओ म्यानेजर,
अहिले मेरो कान दुखिरहेको छ या
आज मैले मेरो गीत सुनेर, मेरो गफ सुनेर, मेरो लाइफको स्टोरीहरू सुनेर पागल हुन लागेको छ साथीहरू।
हल्का यहाँ कान यता।
होइन साथीहरू, एउटा कुरा समाजले थाहा कुरा भनौँ, 4 दिन 5 दिन भयो, 4 दिन 5 दिन भयो यही लुगा लाएछ, मैला कति परेछ थाहा छैन। आज त जसरी नुहाउनै पर्ने हुन्छ। फाइनली यत्रो 4-5 दिनको सुट पछि, 4-5 दिनको बाहिर बसाइपछि चाहिँ घर आउँदाखेरि एकदमै आनन्द भएको छ भन्नु होला। घर पुगेको हो र तिमी त काठमाडौँमा छौ भने यहाँ पनि आफ्नै घर जस्तो साथीहरू, आनन्द भएछ। ओहो, अब के को प्रेसर छैन, भात खाने, सुत्ने, उठ्ने, डुल्ने, भात खाने, सुत्ने, उठ्ने, पकाएर दिनको लागि यहाँ हुनुहुन्छ टक्क टक्क, चिन्ता छैन। अहिले पनि यहाँ नाइस यहाँनिर साग, दाल, भात अनि यो अचार सचार आइसकेको छ। अब यो नि पाकपुक खाने अनि आनन्दको रिल्याक्स निन्द्रा सुत्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ लुडो खेल्नुपर्ने हुन्छ साथीहरू है। मैले अघि 1000 हारिसकेँ, 1000 यसले मलाई मात्र जित्छ, अरू कसैलाई जित्न सक्दैन पो त।